नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। करिब 26 लाख जनसङ्ख्या भएको कतारमा 3,50,000 नेपाली कामदार छन् र कतारी जम्मा 3,13,000 छन्। र अहिले यो मुलुक अत्यन्तै सङ्कटमा परेको छ र सङ्कटमा पर्नुको कारण उसका छिमेकी राष्ट्रहरू बाधक बनेका छन्। अमेरिकाले निर्माण गरेको भनेको यो देश अमेरिकी राष्ट्रपतिको खाडी मुलुकको भ्रमण पछाडि यस्तो आर्थिक र कूटनीतिक सङ्कटमा परेको हो, जसका कारण नेपाल पनि प्रत्यक्ष असरमा पर्दैछ, किनकि 3,50,000 जनसङ्ख्या कतारमा नेपालीहरूको छ र यो सँगसँगै रोजगारीको अत्यन्तै राम्रो गन्तव्य नेपालको लागि कतार पनि हो र यो समस्याले त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो रहला र त्यो सँगसँगै कतारमा यो समस्या आउनुको कारण अन्तर्राष्ट्रिय आतङ्कवादीसँग सम्बन्ध रहेको आरोप लगाइएको छ र यसका भित्री तथ्यहरू अन्य पनि छन्। 2022 को विश्वकप फुटबल यसले आयोजना गर्दैछ र यसप्रति उसका छिमेकी राष्ट्रहरू त्यति सन्तुष्ट थिएनन् र आर्थिक वृद्धि दरमा निकै उच्च रहेको यो देश कुनै समय 2008मा बेलायतलाई आर्थिक सङ्कट परेको बेलामा सहयोग गर्ने राष्ट्र पनि हो र अमेरिका, युरोप र अन्य देशहरूमा बहुराष्ट्रिय कम्पनीहरूमा ठुलो लगानी गरेको यो देश तेल उत्पादक राष्ट्रको रूपमा परिचित छ। आज हामी कतारमा देखिएको यो जटिल समस्याका सन्दर्भमा र त्यहाँ रहेका नेपालीको अवस्था र त्यहाँ रहेका नेपालीहरूको अवस्था सँगसँगै अबको भविष्यका सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ कतारका लागि पूर्व राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्र। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
धेरै पृष्ठभूमिमा मैले धेरै विषय जोडेँ, तर अन्य थुप्रै विषयहरू अहिले यो कतारमाथि सङ्कट आइपर्नुको कारण मलाई भन्दा बढी तपाईँलाई थाहा छ। तपाईँ कतारको लागि पूर्व राजदूत हुनुहुन्छ र कूटनीतिक क्षेत्रको ज्ञाता पनि हुनुहुन्छ। यो कतार यस्तो सङ्कटमा आउनुको पछाडि कारण र कारक तपाईँ के देख्नुहुन्छ?
अब छिमेकीहरूसँग कूटनैतिक सम्बन्ध औपचारिक रूपले विच्छेद भएको छ। चिसो त धेरै पहिलादेखि हो, तर अहिले आएर विच्छेद औपचारिक रूपमा विच्छेद भएको छ। तर यो अवस्था धेरै दिनसम्म रहँदैन। यो कूटनैतिक सम्बन्ध विच्छेदले कतारलाई मात्रै नोक्सानी पुर्याइराखेको छैन। जुन मुलुकहरूले सम्बन्ध विच्छेद गरेका छन् ती मुलुकहरूलाई पनि नोक्सानी भइराखेको छ। जहाँसम्म नेटिभ कतारी वा एक्सप्याट्रिएट्सहरू त्यहाँ छन्, उनीहरूको जीवनयापनमा कुनै प्रकारको समस्या हुने सम्भावना मैले देखेको छैन। किनकि कतारको व्यापार जुन छ त्यो डाइभर्सिफाइड छ, कुनै एउटै कन्ट्रीमाथि उसको व्यापार आधारित छैन र आर्थिक रूपले बहुतै सम्पन्न राष्ट्र हो। संसारको सबभन्दा बढी प्रति व्यक्ति आय कतारको नै हो। 1,45,894 US dollar उसको प्रति व्यक्ति आम्दानी छ। त यो जीवनयापनमा कुनै प्रकारको समस्या उसले आउन दिँदैन। अब रह्यो आर्थिक विकास, यो जुन अहिले वातावरण सिर्जना भएको छ आर्थिक विकासको लागि यो निश्चित रूपले बाधक छ। तर कतारको मात्रै होइन, जुन मुलुकहरूले सम्बन्ध विच्छेद गरेका छन् उनीहरूको लागि, उनीहरूको पनि आर्थिक विकासको लागि यो बाधक छ। त्यसकारण यिनीहरूको गुड सेन्स प्रिभेल गर्ला, छिटै वार्ताको माध्यमबाट यिनीहरूले समस्याको समाधान गर्लान्।
कतारसँग सम्बन्ध विच्छेद गर्ने राष्ट्रहरूमा साउदी अरब, बहराइन, संयुक्त अरब इमिरेट्स, इजिप्ट लगायतका छन्, जो यी देशहरू पनि आर्थिक समृद्धितर्फ उन्मुख छन् र त्योभन्दा पनि यिनीहरूसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्ने मध्यपूर्वको यी खाडी मुलुकहरूमध्येमा कतार अग्रस्थानमा छ। खैर, म यस सन्दर्भमा आउँछु। त्योभन्दा अगाडि म विषय प्रसङ्ग नेपाली समुदायकै म जोड्छु। कतारमा जुन किसिमको यो गहिरो सङ्कट देखा पर्यो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले त कतारमा अब खाद्य सङ्कट पनि पर्दैछ र मानिसहरू जब समस्या परिसकेपछि खाद्य जोआगट गर्छन्, त्यसकारण त्यो सङ्कट आउनु स्वाभाविक हो। त्यहाँ रहेका 3 लाख नेपालीहरूको अवस्था अब कस्तो होला र ती नेपालीहरूले त्यहाँ जो रोजगारीका लागि गएका छन् उनीहरूले निरन्तर रूपमा त्यहाँ काम गर्न पाउँछन् कि उनीहरू फर्किनु पर्ने बाध्यता रहन्छ?
कतारमा हाम्रो इन्ट्रेस्ट मात्रै सन्निहित छैन। कतारको पपुलेसन 26 लाख छ, जसमध्ये 6,50,000 इन्डियन छन्,
6,50,000 भारतीयहरू छन्।
सबभन्दा ठुलो भारतीयहरू छन्। त्यस पछाडि दोस्रो ठुलो समुदाय हाम्रो हो नेपालीको, 3,50,000 त्यहाँ हामी छौँ। तेस्रो ठुलो समुदाय बङ्गलादेशको हो, उसको जनसङ्ख्या छ त्यहाँ, कतार तेस्रो जनसङ्ख्या त नेटिभ कतारीहरू हुन्, 3,13,000 छ कतारीहरूको सङ्ख्या। 2,80,000 बङ्गलादेशीहरू छन्, 2,40,000 इजिप्सियन छन्, 2 लाख फिलिपिनो छन्, 1,45,000 श्रीलङ्कन छन्, 1,25,000 पाकिस्तानी छन्।
श्रीलङ्काली,
त्यसपछि त्यहाँ मल्टिनेसनल कम्पनीजहरू छन्, अमेरिकाका, जर्मनीका, जापानका,
अमेरिका, जापान, अहिले पछिल्लो समय चाइनिजहरूको बसोबास पनि बढ्दो छ त्यहाँ।
चाइनिजहरूको पनि छ। 88% पपुलेसन यो जुन मुलुकहरू भने कतार लगायत 8वटा कन्ट्रीको 88% पपुलेसन छ त्यहाँ। 12%मा बाँकी 73वटा कन्ट्रीहरू छन्। फेरि मल्टिनेसनल सबैको इन्ट्रेस्ट छ त्यहाँ। त्यस कारणले यस समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि त्यो इन्टरनेसनल कम्युनिटी जुन छ, इन्टरनेसनल कम्युनिटीले पनि आह्वान गर्छ र गरिरहेको पनि छ। त्यसउसले हाम्रा जुन 3.5 लाख छन् त्यहाँ, उनीहरूको जीवनयापन वा उनीहरूको रोजगारीमा असर पर्ने म सम्भावना देख्दिनँ। जहाँसम्म थप नेपाली पठाउने कुरो छ, थप नेपाली कामदार पठाउने, त्यहाँका कम्पनीहरू पनि अहिलेको अवस्थामा थप नेपालीको माग गर्दैनन् होला मलाई जहाँसम्म लाग्दछ। र यदि उनीहरू गर्छन् भने हामीले तत्काल वातावरण सामान्य नहुन्जेलसम्म हामीले थप नेपाली त्यहाँ पठाउनु हुँदैन।
तर डाक्टर साहब, आजको दिनसम्म पनि रोजगारीको सिलसिलामा कतारको यात्रा गर्ने थुप्रै नेपालीहरू एयरपोर्टमा भेटेका छन्। हामी आज यो तपाईँसँगको अन्तर्वार्ताको लागि केही तयारी गरौँ र के छ अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँ जाने कतार जाने नेपालीहरूको सङ्ख्या कति छ भनेर बुझ्न पुग्दाखेरि अझै पनि कतारका लागि काम गर्नको लागि कतार जाने नेपालीहरूको सङ्ख्या अत्यन्तै भेटियो भने पछाडि त्यहाँ एक किसिमको अब सङ्कट छ। मैले भने खाद्यान्न सङ्कट पर्ने चेतावनी अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दिइरहेका छन्, तर रोजगारीको सिलसिलामा नेपालीहरूको त्यहाँ जाने क्रम जारी छ। नेपाल सरकार यसप्रति कति गम्भीर हुनुपर्छ?
होइन, नेपाल सरकार निश्चित रूपले गम्भीर हुनुपर्दछ। जबसम्म यो कूटनैतिक सम्बन्धको सुधार हुँदैन, जबसम्म यो डिप्लोमेटिक क्राइसिसको सिचुएसन छ त्यहाँ, तबसम्म नेपाली कामदारहरूलाई श्रम स्वीकृति दिन बन्द गर्नुपर्दछ हाम्रो सरकारले। हो, तत्काल।
तत्काल।
फेरि त्यो डिप्लोमेटिक क्राइसिस हटेपछि, वातावरण कूटनैतिक सम्बन्ध सुधार भएपछि फेरि पठाउन सकिहालिन्छ। भिसा आएको छ, भिसाको म्याद हुन्छ। अहिले श्रम स्वीकृति नदिँदैमा केही बिग्रिने होइन, 6 महिना त म्याद रहन्छ।
डाक्टर साहब, यति जुन त्यहाँ रहेका अहिलेको यो कूटनीतिक सङ्कटले कतारका अथवा ती मध्यपूर्वका खाडी मुलुकहरूले कतारको यो जुन किसिमको समृद्धि र त्यो सँगसँगै योसँग एउटा जोडिएको विषय त भयो, तर त्यो सँगसँगै कतारलाई अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनसँग आबद्ध रहेको, इरानलाई साथ दिएको, ब्रदरहुडलाई पनि साथ दिएको, त्यो सँगसँगै अन्य थुप्रै आरोप लगाइएको छ। विशेष त अन्तर्राष्ट्रिय आतङ्कवादीहरूसँग आर्थिक सहयोग गरेको उनीहरूलाई भन्ने आरोप बढी लगाइएको छ। र यो हुन त विगत लामो समयदेखि कतारका वरिपरिका उसका छिमेकी मुलुकहरूलाई उसलाई त्यति राम्रोसँग लिइरहेको अवस्था थिएन र यो समस्या झनै जटिल बन्दै गयो भने त त्यहाँ रहेका नेपालीको भविष्य पनि त चिन्ताजनक हुन सक्छ। त्यस्तो अवस्थामा ती नेपालीहरू फर्किने अवस्था पनि रहन्छ। मैले तपाईँलाई सन्दर्भ जोड्नुको कारण चाहिँ नेपालले कूटनीतिक पहल कस्तो गर्नुपर्छ भन्ने सवाल जोडेको हुँ मैले।
मुख्य रूपले दुईटा आरोप लगाइएको छ। एउटा त टेररिस्टलाई फाइनेन्सियल सपोर्ट गरेको र दोस्रो छिमेकी मुलुकहरूको इन्टरनल एफेयर्सलाई म्यानिपुलेट गरेको, दुईटा अभियोग लगाइएको छ। कतारको सरकारले विज्ञप्ति निकालेर हैन वार्ताद्वारा समस्याको समाधान गरौँ भनेर आह्वान गरेको छ। कुवैतले पनि, जो कि गल्फ काउन्सिलको मेम्बर छ, कुवैतले पनि वार्ताद्वारा समस्या समाधान गर्नको लागि आह्वान गरिसकेको छ। अमेरिकाले पनि साउदी अरेबियालाई छिमेकी मुलुकहरूलाई मिलाएर लानको लागि आह्वान गरिसकेको छ। त ठिक यदि कुनै समस्या छ भने त्यसको समाधान त वार्ता न हो, आक्रमण त होइन नि त्यसको समाधान। आक्रमण गर्नाले सिर्फ कतारलाई नोक्सानी हुँदैन, 81वटा कन्ट्रीको इन्ट्रेस्ट त्यहाँ जोडिएको छ हैन।
कतार भनेको विश्वको ट्रान्जिट देश हो, मध्यस्थकर्ता हो, विश्वको हब हो।
उसको ट्रान्जिट कन्ट्री हो, हब हो, इन्टरनेसनल
यस्तो मैले यो प्रसङ्ग तपाईँसँग आउँछु। मैले अझै बढी त्यहाँ रहेका नेपालीको भविष्यमाथि म चिन्ता व्यक्त गर्दैछु। त्यहाँको कामदारको भविष्यमा त तपाईँले भन्नुभयो खासै फरक पर्दैन, तर त्यहाँ त आतङ्क त फैलिरहेको छ। हामीले आज मात्रै त्यहाँ रहेका थुप्रै नेपालीहरूसँग स्काइप मार्फत सम्पर्क गरेका थियौँ, उनीहरू निकै त्रसित र आतङ्कित छन्।
होइन। उहाँहरू आत्तिनुपर्ने मैले अवस्था देखेको छैन, किनभने हाम्रो लगायत 81वटा कन्ट्रीको इन्ट्रेस्ट त्यहाँ जोडिएको छ, जुन सबै कन्ट्रीहरू संयुक्त राष्ट्र सङ्घका बोनाफाइड मेम्बर हो। मलाई लाग्दैन कि जुन अवस्थाको परिकल्पना गरेर हामी त्रसित भएका छौँ त्यो अवस्था युएनओले आउन दिन्छ, त्यो मलाई लाग्दैन,
नेपाल सरकारले पनि तपाईँ जस्तै आशय व्यक्त गर्यो, तपाईँले भने जस्तै आत्तिनु पर्दैन र त्रसित पनि हुनु पर्दैन भन्यो।
पर्दैन।
तर नेपाल सरकारले जुन किसिमले कूटनीतिक पहल गर्नु पर्थ्यो, नेपालमा रहेको कतारी दूतावाससँगको सम्पर्क र त्यहाँ रहेका हुन त कतारको विदेश मन्त्रालयले कूटनीतिक नियोगहरूसँग त कुनै समस्या पर्दैन भनेर ब्रिफिङ गरिसकेका छ, जानकारी गराइसकेको छ। र त्यो सँगसँगै स्वभावतः त्यहाँ रहेका नेपाली यस्तो अवस्थामा आतङ्कित हुनु त स्वाभाविक होइन।
स्वाभाविक हो, तर कतारमा जुन वैदेशिक लगानी भएको छ, जुन जुन कन्ट्रीहरूको, जुन जुन कन्ट्रीहरूका म्यान पावर त्यहाँ छन्, सबैलाई मध्यनजर राखेर विचार गर्ने हो भने जुन भयावह स्थितिको परिकल्पना गरेर हामी वा हाम्रा दाजुभाइहरू त्यहाँ त्रसित भइराखेका छन्, त्यो त्रसित हुनुपर्ने अवस्था मैले देखेको छैन।
ढुक्कसँग काम गर्दा हुन्छ, बस्दा हुन्छ।
ढुक्कसँग त्यहाँ बस्दा हुन्छ, काम गर्दा बस्दा हुन्छ।
हुन त हाम्रोभन्दा बढी जनसङ्ख्या हाम्रै छिमेकी मुलुक भारतको छ, ऊ बढी चिन्तित स्वभावतः हुन्छ। र त्यो सँगसँगै अब अलिकति मैले विषय प्रसङ्ग पनि जोडेँ। त्यहाँ रहेका कामदारहरूको जस्तो अवस्था छ जुन विभिन्न सञ्चार माध्यमहरूले देखाउँछन्, भन्छन्, अत्यन्तै दयनीय अवस्था छ। र त्यहाँ जसरी जुन एउटा सपना बोकेर महत्त्वाकांक्षी भएर नेपालीहरू पुग्छन् त्यस्तो अवस्था त्यहाँ छैन, अत्यन्तै कष्टकर छ भनेर पनि भन्ने गरिन्छ। तपाईँले के देख्नुभयो त्यहाँ बस्दाखेरि?
अहिले जुन कतारको लेबर लमा जुन नयाँ लेबर ल जुन आएको छ, यसमा धेरै मजदुर मैत्री बनाइएको छ लेबर ललाई। पहिला त कतारका स्पोन्सरहरूलाई अनलिमिटेड पावर दिएको थियो, जुन अनलिमिटेड पावरको उनीहरू दुरुपयोग गर्दथे, मजदुरहरूको शोषण गर्दथे। तर अहिलेको लेबर ल जुन छ त्यो अलिकति मजदुर मैत्री बनाइएको छ। अब स्थितिमा पहिलाको भन्दा धेरै सुधार हुने सम्भावना मैले देखेको छु त्यसमा।
मैले प्रसङ्ग तपाईँसँग जोड्नुको कारण चाहिँ यो 2022 को विश्वकप फुटबल प्रतियोगिता कतारले आयोजना गर्दैछ र त्यसमा चाहिँ जो आप्रवासी कामदारहरू छन् उनीहरूलाई चाहिँ अत्यन्तै न्यूनतम अधिकार, उनीहरूको मानव अधिकार, आयस्रोतको अधिकार अत्यन्तै न्यून दिएर मानव अधिकार हनन गरेर कतारले काम लगाइरहेको छ भनेर हुन त थुप्रै सञ्चार माध्यमहरूमा पनि आएका थिए। यो पनि प्रसङ्ग जोडिएको छ अहिले यो कतारमाथि लगाइएको प्रतिबन्धको सन्दर्भ जोड्दाखेरि।
होइन, कतारको लेबर ललाई उल्लङ्घन गरेर त्यहाँका इम्प्लोयर इन्स्टिट्युसन्सहरू यदि कुनै पनि एक्सपेट्रिएट वर्कर्सको, माइग्रेन्ट वर्कर्सको शोषण गरिराखेका छन् त उनीहरू कतारको लेबर कोर्टमा गएर आफ्नो हक, कानुन प्रदत्त हक जुन छ त्यो सुरक्षित गराउन पाउँछन् वा डाइरेक्ट प्रत्यक्ष रूपमा कतारको लेबर कोर्टमा जान उनीहरूलाई असजिलो हुन्छ भने आफ्नो नियोगको माध्यमबाट लेबर कोर्टमा गएर उनीहरू आफ्नो कानुन अनुसारको आफ्नो हक अधिकार सुरक्षित गराउन पाउँछन्।
पाउँछन्। तर विश्वका ठुल्ठुला सञ्चार माध्यमहरूले नेपालको समेत सन्दर्भ जोडेर नेपाली कामदारहरूलाई अत्यन्तै न्यून सेवा सुविधामा काम लगाइरहेको र यही विश्वकप 2022 को विश्वकपसँग जोडिएर यस्ता समाचारहरू आए। खैर तपाईँले पनि थाहा पाउनुभयो होला। भनिएको छ त्यहाँको कानुन अत्यन्तै राम्रो छ, कामदार मैत्री छ भनेको छ, तर यस्ता समाचारहरू चाहिँ बारम्बार आइरहन्छ। केही समस्या भएर नै आएको होला, किनकि विश्वासीलाई ठुल्ठुला सञ्चार माध्यमले यस्ता खबरहरू प्रसारण गर्दै आएका छन्।
मलाई त मेरो 4 वर्षको जुन त्यहाँको अनुभव हो त्यसको आधारमा म के भन्न चाहन्छु कि यदि हाम्रा कामदारहरूसँग भ्यालिड डकुमेन्ट छ भने, भ्यालिड डकुमेन्ट भन्नाले भिसा त सबैको भ्यालिड हुन्छ, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट यदि भ्यालिड छ भने इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसारको प्रोफेसन, स्यालेरी र अन्य सुविधाहरू उनीहरूको पाउने हक हुन्छ र त्यो हक कुनै इम्प्लोयर इन्स्टिट्युसनले उनको हकको हनन गर्छ भने उनी कतारको लेबर कोर्टमा प्रत्यक्ष रूपले गएर वा हाम्रो नियोगको माध्यमबाट गएर उनी सुरक्षित गराउन पाउँछन्।
त्यस्तो बाहिर आए जस्तो अवस्था त्यहाँ छैन।
यदि
जो कानुनबद्ध, कानुन सङ्गत रूपमा, कानुन अन्तर्गत रूपमा गएका छन् र काम गरिरहेका छन् भने तिनीहरूको हकमा चाहिँ कुनै समस्या र अप्ठ्यारा र सकस छैन।
छैन। यदि अब हाम्रै वैदेशिक रोजगार विभाग, हाम्रा जुन म्यानपावर एजेन्सीहरू छन्, यिनीहरू नै यहाँ चाहिँ फेक इम्प्लोइमेन्ट कन्ट्र्याक्ट दिएर, फेक इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा श्रम स्वीकृति दिएर पठाउँछन् र त्यहाँ गएर हाम्रा वर्करहरू अलपत्र पर्छन्, भनेको काम पाउँदैनन्, भनेको तलब पाउँदैनन्। त त्यस्तो अवस्थामा त त्यो फेक डकुमेन्टको आधारमा, फेक इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अधिकार सुरक्षित गराउन पाइँदैन, सकिँदैन। न हाम्रो नियोगले सक्छ न त्यहाँको कोर्टले।
कतार तर्फबाट चाहिँ होइन, यहाँ रहेका हाम्रा जो वैदेशिक रोजगारदाताहरू छन्, सङ्घ संस्थाहरू, तिनीहरूले चाहिँ जुन गैर कानुनी रूपमा पठाएका कामदारहरू छन् तिनीहरू चाहिँ समस्या पर्छन्। कारण चाहिँ यहाँ रहेका वैदेशिक रोजगारदाता हुन्, कतार सरकार होइन।
कतार सरकार होइन, हाम्रा वैदेशिक रोजगार व्यवसायीहरू र हाम्रो वैदेशिक रोजगार विभाग दुईटा। अब मुहान नै फोहोर भएपछि त गन्तव्यमा सफा पानीको त अपेक्षा गलत हुन्छ।
अपेक्षा गरौँ गलत हुन्छ।
यदि हाम्रो माइग्रेसन हामीले सेफ गर्न सक्यौँ, यहाँबाट हामी एकदम भ्यालिड इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा श्रम स्वीकृति दिएर पठाउन सक्यौँ, त्यहाँ गएर कुनै प्रकारको समस्या हुँदैन। म सबै सरोकारवालाहरूलाई यो विश्वस्त गराउन चाहन्छु।
त डाक्टर साहब, तपाईँले यसो भनिरहँदाखेरि स्वस्थ गएको कामको लागि उपयुक्त पात्र व्यक्ति उहाँ काम गर्छ, तर काम गर्दा गर्दै उसको ज्यान जान्छ, डब्बामा प्याक भएर ऊ फर्किन्छ, सास जान्छ, लास फर्किन्छ। हरेक दिन खाडी मुलुकबाट एउटा लास अन्तर्राष्ट्रिय विमानस्थलमा झर्छ, किन?
अब यो त इन्भेस्टिगेसनको विषय हो। टोटल डेथको मलाई लाग्दछ 45% को त सडन कार्डियाक एरेस्ट हुन्छ।
अह
काम गरेर सुत्न जान्छन्, सुतेको सुत्यै हुन्छ, सडन कार्डियाक एरेस्ट, जसमा कि कुनै प्रकारको कम्पेन्सेसन उनको उत्तराधिकारीले पाउँदैनन्।
अह अह
45% डेथ त्यस्तो छ हाम्रो। त्यसपछि 25% छ रोड एन्ड ट्राफिक एक्सिडेन्ट। अब यहाँको जस्तो ट्राफिक नियम त छैन, यहाँ लेफ्ट ह्यान्ड ड्राइभिङ छ, त्यहाँ राइट ह्यान्ड ड्राइभिङ छ, त ट्राफिक अवेरनेसको अभाव।
अह अह अह
त्यसपछि अर्को 25% छ वर्क एक्सिडेन्ट। अब काम गर्दाखेरि जुन सावधानीहरू अपनाउनु पर्ने हो, जुन सेफ्टी मेजर्सहरू एडप्ट गर्नुपर्ने हो, त्यो सेफ्टी अवेरनेसको नभएको कारणले गर्दाखेरि दुर्घटना हुन्छ। त्यसपछि सुसाइड पनि गर्छन्। त सुसाइडको केसमा र सडन कार्डियाक एरेस्टको केसमा अर्थात् 55% केसमा हाम्रा मृतकका उत्तराधिकारीहरू क्षतिपूर्ति पाउँदैनन्। 45%मा अर्थात् रोड एन्ड ट्राफिक एक्सिडेन्ट र वर्क एक्सिडेन्टमा मात्रै क्षतिपूर्ति पाउँछन्। त अब यो सडन कार्डियाक एरेस्टको त इन्भेस्टिगेसनै त्यो सेन्डिङ कन्ट्री र रिसिभिङ कन्ट्रिजका एक्सपर्टहरूको संयुक्त टिम बनाएर इन्भेस्टिगेसन नै गराउनु पर्दछ कि किन यति ठुलो सङ्ख्यामा सडन कार्डियाक, जो यहाँबाट मेडिकली फिट भएर गएका हुन्छन्, मेडिकल चेकअप गराएर गएका हुन्छन्, फेरि डेस्टिनेसन कन्ट्रीका विशेषज्ञहरूले पनि त्यो रेजिडेन्ट पर्मिट इस्यु हुनुभन्दा पहिला उनीहरू पनि चेक गरेर मेडिकली फिटको सर्टिफिकेट दिएका हुन्छन्। उनीहरू 2 वर्षको कन्ट्र्याक्ट पिरियड नबित्दै कसरी सडन कार्डियाक एरेस्टको पेसेन्ट हुन्छन् वा मर्छन्, यो इन्भेस्टिगेसन गराउनु पर्दछ।
डाक्टर साहबको भनाइको आशय यहाँ हुने स्वास्थ्य चेकमा नै समस्या छ, जो त्यही कारण नै केही प्रतिशतको ज्यान जानुको कारण त्यो एउटा
होइन, मेरो भनाइ त्यो होइन। मेरो भनाइ कि यहाँका स्पेसलिस्ट फिजिसियनहरूले पनि मेडिकली फिटको सर्टिफिकेट दिएर पठाएका हुन्छन्।
तर उहाँ पुगेपछि चाहिँ
होइन, त्यहाँका मेडिकल, त्यहाँका पनि स्पेसलिस्ट फिजिसियनहरूले मेडिकल फिटको सर्टिफिकेट दिएका हुन्छन्। त्यसपछि उनीहरूको रेजिडेन्ट पर्मिट लगाइन्छ र 2 वर्षको करारको पिरियड पुरा हुनुभन्दा पहिले नै उनी सडन कार्डियाक एरेस्टबाट उनको मृत्यु हुन्छ।
यो त इन्भेस्टिगेसनको विषय भयो, दुईटा कन्ट्रीका।
यो चाहिँ अनुसन्धानको विषय भयो। खैर डाक्टर साहब, म एकैछिनको विश्रामपछि यो विषय प्रसङ्गमा फेरि छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी कतारमा देखिएको कूटनीतिक सङ्कटका सन्दर्भ र त्यहाँ रहेका नेपाली कामदारको अवस्था र नेपाल सरकारले कूटनीतिक रूपमा पहल गर्नुपर्ने आवश्यकताका सन्दर्भमा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी कतारमा देखिएको यो छिमेकी राष्ट्रले कतारमाथि लगाएको प्रतिबन्ध र त्यसका कारण अन्तर्राष्ट्रिय उडानहरू पनि पूर्ण रूपमा बन्द भएका छन् र त्यो सँगसँगै यो विषय अन्तर्राष्ट्रियकरण भएको छ। यतिसम्म कि अमेरिकी राष्ट्रपति ट्रम्पको खाडी मुलुकको भ्रमण लगत्तै र अन्य त्यहाँ रहेका उसका छिमेकी राष्ट्रहरूका प्रमुखले इरानको बारेमा प्रतिक्रिया दिइसकेपछि कतार प्रतिबन्धित भएको छ र त्यसको प्रभाव नेपालमा पनि पर्छ र त्यसको लागि नेपाल सरकार कति संयमित हुनुपर्छ र अन्य विषय प्रसङ्गसँग जोडेर आज हामी छलफल गर्दैछौँ। र यो छलफलमा सहभागी हुनुहुन्छ प्राध्यापक डाक्टर हुनुहुन्छ, कतारका लागि पूर्व राजदूत डाक्टर सूर्यनाथ मिश्र। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हुन त कतारसँग यसको छिमेकी मुलुकहरूसँगको यो सम्बन्ध बिग्रेको त अहिले मात्र होइन, किनकि उसको आर्थिक समृद्धिका कुरा होस्, उसको आय स्रोतका कुरा होस् र उसको अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको सम्बन्ध होस् तथा बहुराष्ट्रिय कम्पनीहरूसँगको उसको लगानीको सन्दर्भ होस्। र एउटा सन्दर्भ म कोट्याउँछु। अमेरिकी राष्ट्रपति ट्रम्पले खाडी राष्ट्रहरू घुमिसके लगत्तै र साउदी अरबका राजाले इरान आतङ्कवादी सङ्गठनको नाइके भनेर बोलिसके पछाडि, त्यो प्रतिक्रिया दिइसकेपछि यी राष्ट्रहरूले कतारमाथि प्रतिबन्ध लगाएका छन्, सम्बन्ध विच्छेद गरेका छन्। यो संयोग मात्र हो कि यो डिजाइन पनि हो? जुन राष्ट्रहरू छन् साउदी अरब, बहराइन, संयुक्त अरब इमिरेट्स र इजिप्ट लगायतका देशहरू छन्।
अब यिनीहरूको सम्बन्ध चिसो त धेरै पहिलादेखि हो, अहिले आएर औपचारिक रूपमा कूटनैतिक सम्बन्ध विच्छेद भएको छ। तब बाध्य भएर कतार वार्तामा आउनुपर्छ, किन आइसोलेटेड भएर त बस्न त सकिँदैन, वार्तामा बाध्य भएर आउनुपर्छ। र यदि उनीहरूको जुन अभियोग छ त्यो यदि उनीहरूले प्रमाणित गर्न सक्छन् भने कतारले आफ्नो भूमिकामा सुधार ल्याउनु पर्दछ। यदि टेररिस्टलाई फाइनेन्सियल सपोर्ट गरेको वा छिमेकीहरूको इन्टर्नल एफेयर्सलाई म्यानिपुलेट गरेको प्रमाणित भयो भने उनले आफ्नो भूमिकामा सुधार ल्याउनुपर्छ। यदि प्रमाणित भएन भने यो सम्बन्ध विच्छेद गर्ने मुलुकहरूले पनि आफ्नो जुन यो कूटनैतिक सम्बन्ध छ यसलाई सुधार गरेर जानुपर्दछ। कतारको मात्रै इन्ट्रेस्ट ह्याम्पर त भइराखेको छैन यसले,
त डाक्टर साहब, कतारले त प्रष्ट भनिसक्यो कि यो आफूमाथि लगाइएको निराधार र कपोकल्पित आरोप हो भनिसकेका छ।
होइन त? वार्तामा उसले यस कुरोलाई पुष्ट गर्न सक्नु पर्यो नि। अभियोग गर्नेले पनि प्रमाणसहित उसलाई अभियोग लगाउनु पर्यो र जसले भनिराखेको छ कि यो तथ्यहीन निरर्थक अभियोग हो, उसले पनि तथ्यहीन भएको प्रमाणित गर्न सक्नु पर्यो वार्तामा। यस समस्याको समाधान वार्ता नै हो र वार्ताबाट नै यस समस्याको समाधान हुने कुरोमा म विश्वस्त छु। अमेरिकाको सन्दर्भ यहाँले उठाउनुभयो। अमेरिकाको राष्ट्रपतिले हिजै साउदी अरेबियालाई छिमेकी मुलुकहरूलाई मिलाएर जानको लागि सुझाव दिनुभएको हो। कुवैतको राष्ट्र प्रमुखले पनि वार्ताद्वारा समस्या समाधान गर्नको लागि आह्वान गरिसक्नु भएको हो। मलाई लाग्छ अब छिटै वार्ता हुन्छ यिनीहरूको बिचमा।
यो समयमा फेरि म प्रसङ्ग उठाउँछु। हुन त 2014मा पनि यी राष्ट्रहरूले मुस्लिम अतिवादी सङ्गठनलाई आर्थिक सहयोग गरेको आरोप लगाएका थिए र त्यसपछि यो सम्बन्ध झनै चिसिँदै गएको थियो यो कतारका छिमेकी राष्ट्रहरूसँग कतारको सम्बन्ध। र अहिले मैले प्रसङ्ग जोड्नुको कारण चाहिँ जो कतारको संरचना तयार पार्ने अमेरिका हो र युरोपेली देशहरूको पनि साथ छ। र पछिल्लो समय जो ट्रम्पको खाडी राष्ट्रहरूको भ्रमण लगत्तै अनि त्यो सँगसँगै साउदी अरबका राजाको यो प्रतिक्रिया आउने बित्तिकै कतारमाथि यस्तो सङ्कट आउनुको कारण र कारक के तपाईँ देख्नुहुन्छ भनेर मैले सवाल जोडेको हुँ।
हेर्नुहोस्, जुन बेलामा इराकमाथि अमेरिकाले आक्रमण गर्यो त्यस बेलामा गल्फ कन्ट्रीमा अमेरिकालाई बेस क्याम्प बनाउन कतारले नै दियो। नङ्ग मासुको सम्बन्ध थियो कतार र अमेरिकाको बिचमा। तर यो कूटनैतिक सम्बन्ध जुन छ यो त बायोलेटरल इन्ट्रेस्टमाथि निर्भर हुने कुरो हो। कुनै बेला कससँग सम्बन्ध बलियो बनाउँदाखेरि आफ्नो इन्टरेस्ट, आफ्नो पर्पस सर्भ हुन्छ, त्यो बनाइन्छ। कूटनैतिक सम्बन्ध भनेको स्ट्याटिक हुँदैन, यो त डाइनामिक हुन्छ। तर अहिले पनि म ट्रम्पको रिजमा पनि म अलि अहिले सन्तुलित भूमिका नै देखेको छु। हिजै उहाँले आह्वान गर्नुभएको साउदीले मिलाएर छिमेकीहरूलाई मिलाएर जानुपर्दछ, समस्याको समाधान वार्ताबाट गर्नुपर्दछ। उनको साउदीको भिजिटको पनि भिजिटबाट प्रति उहाँले बहुतै सन्तुष्टि व्यक्त गर्नुभयो र हिजो मात्रै उहाँले फेरि सबैलाई मिलाएर लानुपर्छ, किनभने अमेरिकाको पनि त इन्ट्रेस्ट कतारमा जोडिएको छ, उसको पनि अहिले पनि बेस क्याम्प छँदैछ, उसको लगानी पनि छ। मलाई लाग्दछ 11,000 जति 11,000 अमेरिकनहरू पनि छन् त्यहाँ कतारमा, 10,000 अमेरिकन, 11,000 क्यानाडाका छन्। त उनीहरूको पनि म्यान पावर छ, लगानी थुप्रो लगानी छ। त उनीहरू मतलब मलाई लाग्दैन कि यो कूटनैतिक सम्बन्धलाई बिगार्ने पक्षमा उनीहरू जालान्, उनीहरू यसलाई सुमधुर बनाउने पक्षमा जालान् मेरो बुझाइमा।
कतारप्रति पश्चिमा मुलुकहरूको पनि त्यति राम्रो पछिल्लो समय त्यो सकारात्मक दृष्टिकोण देखिएको छैन। पश्चिमाहरू कतारप्रति किन यति पछिल्लो समय सम्बन्ध चिस्याउन लागि परेका हुन्, त्यसको पछाडिको कारण तपाईँ के देख्नुहुन्छ? किनकि अझै पनि कतारको लगानी जर्मनीमा होस् अथवा फ्रान्स अथवा युरोपका ठुल्ठुला शक्ति राष्ट्रहरूमा बहुराष्ट्रिय ठुल्ठुला कम्पनीमा राम्रै लगानी छ, बेलायतमा पनि छ। मैले उल्लेख गरेँ बेलायतमा आर्थिक सङ्कट लाग्दाखेरि कतारको साथ थियो।
हेर्नुहोस्, कतारसँग कतारको प्रति अमेरिकाको वक्र दृष्टिकोण भएको छ त्यो मलाई लाग्दैन।
मैले प्रसङ्ग चाहिँ यो पश्चिमाहरूको
साउदी होइन, पश्चिमाहरूको साउदी अरेबियाप्रति, साउदी अरेबियासँग उसको घनिष्ठता बढेको हुन सक्दछ। यसको मतलब यो होइन कि कतारप्रति उसको दृष्टिकोणमा कुनै परिवर्तन आएको छ, त्यो मलाई लाग्दैन। त्यसपछि उनीहरू समन्वय, दुईटै उसैका हितैषी मुलुकहरू हुन्, उनीहरू समन्वय गराउने पक्षमा जालान्।
समन्वयकारी भूमिकामा जान सक्छन्। हुन त 2003मा साउदीमा स्थापना गर्न लागि अमेरिकी वायु सेवा प्रदायक कम्पनीको यो मध्यपूर्वी क्षेत्रीय कार्यालयमा खोल्न साउदीले मनाइ गरे पछाडि यो अवसरको उपयोग कतारले गरेको, त्यसकारण अमेरिकाले नै मैले भनिसकेँ स्थापना गरेको एउटा ट्रान्जिट, एउटा मध्यस्थकर्ता र एउटा ठुलो बजार भएको देश अहिले जस्तो हल्ला चर्चा छ विश्वमा, त्यस्तो नै सङ्कटग्रस्त भएर कोल्याप्स हुने अवस्था चाहिँ आउन सक्दैन, किनकि अमेरिका अन्ततः यसको पछाडि रहन्छ।
रहन्छ, किनभने यो एसिया र अमेरिकाको बिचमा हब हो कतार, यो ट्रान्जिट पोइन्ट हो अमेरिका
एसिया र अमेरिकाको बिचमा मध्यस्थकर्ता एउटा हब।
हब, यो मतलब ट्रान्जिट पोइन्ट हो कतार। त्यसकारणले अमेरिकाको पनि ह्युज इन्टरेस्ट छ कतारलाई कुनै पनि हालतमा उसले नोक्सानी पुर्याउने काम हुन दिँदैन।
समुद्र पुरेर सुक्खा मरुभूमिलाई पुरेर बनाइएको देश जसले बनायो अमेरिकाले, यति छिटो कोल्याप्स हुन उसले दिँदैन। यो जुन किसिमको अर्को पनि विषय छ, यो फेरि मैले उठाएँ, विषय उठान त अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनलाई कतारले गरेको आर्थिक सहयोग भनिएको छ, तर यो 2022 मा हुने विश्वकप हुन नदिने षड्यन्त्र हो यी देशहरूका, उसका छिमेकी मुलुकहरूका कतारमाथिको यस्तो वक्र दृष्टि।
अब कतारले यो सुनौलो अवसर पाएको छ 2022 को फिफा वर्ल्ड कप अर्गनाइज गर्ने, जसको लागि उसले युद्ध स्तरमा तयारी पनि गरिराखेको थियो। अब यस्तो बेलामा आएर मान्नुहोस् न 17मा 5 वर्ष बाँकी छ उसका प्रोजेक्टहरू, 22भन्दा पहिले नै 20मा उसका प्रोजेक्टहरू पुरा गरिसक्नु पर्दछ, जति पनि छन् उसका प्रोजेक्टहरू। अब यस्तो बेलामा आएर उसलाई उसँग कूटनैतिक सम्बन्ध विच्छेद गरेर यो या त बाटो उसको जुन छ ट्रान्जिट अवरुद्ध गरेर त वार्ताबाट गर्नु पर्दथ्यो छिमेकी मुलुकहरूले समस्याको समाधान। यदि उसले वार्तामा हेलचक्र्याई
यो त एउटा समस्या सुल्झाउने बाटो त वार्ता नै हो। त डाक्टर साहब, मैले भन्न खोजेँ यो विश्वकपलाई नै लक्षित गरी यस्तो किसिमको निर्णय गर्न यी उसका छिमेकी राष्ट्रहरू लागि परेका हुन् भनेर पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विश्लेषण गरेका छन्।
वार्ता नै
त्यतिसम्म कि होइन कि फिफालाई घुस खुवाएर उसले यो विश्वकपको आयोजना गर्दैछ भनेरसम्म यसका उसलाई अहिले प्रतिबन्ध लगाउने देशहरूले पटक पटक यसको प्रचार पनि गर्दै आएका छन्। त्यसकारण यो दृष्टान्त आत्मसात गर्ने हो भने त एउटा कारण र कारक यो पनि हुनसक्छ होइन?
त जुन अभियोग लगाएका छन् सम्बन्ध विच्छेद गर्ने मुलुकहरूले, त्यो अभियोग प्रमाणित हुन सकेन भने, उनीहरूले अभियोगलाई प्रमाणित गर्न सकेनन् भने त यी जुन वैकल्पिक जस्तै फिफालाई दृष्टिगत गरेर यो सम्बन्ध विच्छेद गरेको त्यो प्रमाणित हुन्छ कि त टेररिस्टसँगलाई सपोर्ट गरेको, यिनीहरूको इन्टर्नल एफेयर्सलाई म्यानिपुलेट गरेको प्रमाणित गर्न सक्नु पर्यो। होइन भने त ईर्ष्या गरेको त स्पष्ट हुन्छ।
यदि यो अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनसँग उसको सम्बन्ध होइन रहेछ भनेर पुष्टि भयो भने त फिफा विश्वकपलाई हुन नदिने यो षड्यन्त्र भनेर पुष्टि त स्वभावतः हुन्छ। र त्यो सँगसँगै अहिले पछिल्लो यो 2010 यता जो मध्यपूर्वी अन्य देशहरूमा कतारको जुन एउटा आकाशिदो आर्थिक समृद्धि छ, जो कतार तेलको एउटा तेल, ग्यास, सिमेन्टको भण्डारण गर्ने सबभन्दा ठुलो शक्ति राष्ट्र पनि हो। यो कतारको आर्थिक समृद्धिको जुन सफलता छ त्यसलाई नरुचाएका कारण पनि अर्को हुनसक्छ है।
अब ग्यासको सन्दर्भमा त संसारको तेस्रो धनी मुलुक हो कतार।
ग्यासको सन्दर्भमा, ग्यास उत्पादनको सन्दर्भमा
तेस्रो सन्दर्भमा संसारको तेस्रो धनी मुलुक, पहिलो हो रसिया, दोस्रो हो इरान र तेस्रो कतार हो।
इरान, तेस्रो कतार।
जुन रेटमा उसले अहिले ग्यास झिकिराखेको छ त्यसै रेटमा झिक्दै गयो भने कमसेकम 200 वर्ष उसको चल्छ रिजर्भ, 200 वर्ष। र तेलको पनि रिजर्भ जुन छ उसको 40 वर्षसम्म जुन रेटमा ऊ झिकिराखेको छ 40 वर्षसम्म उसको चल्छ यो रिजर्भ। त अब उसको पर क्यापिटा इन्कम धेरै हाई भएको हुनाले सरप्लस के नाउँ छ, क्यापेसिटी टु सेभ धेरै छ।
कतारी पिपुलमा, र सेभिङ क्यापेसिटी धेरै भएको हुनाले उनीहरू ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूमा लगानी गरिराखेका छन्, ताकि भविष्यमा उनको ग्यासको र तेलको रिजर्भ सिद्धिएपछि उनको मल्टिनेसनल कम्पनीहरूको लगानी एयरक्राफ्टमा जुन उनको लगानी छ त्यसै।
कतारको अन्तर्राष्ट्रिय लगानी म सरसर्ती जानकारी गराउँछु। क्युएलले टर्कीको सबैभन्दा ठुलो पोल्ट्री फर्ममा लगानी गरेको छ। तेल उत्पादन कम्पनीसँग पनि उसको लगानी त्यस्तै छ। जर्मनीको बहुराष्ट्रिय कार उत्पादक संस्था कम्पनीसँग पनि उसको लगानी विश्वको सबभन्दा धेरै छ। बेलायतको बहुराष्ट्रिय वित्तीय संस्थामा छ भने अहिले मैले उल्लेख गरेँ 2008 कोमा जो आर्थिक मन्दी लाग्यो बेलायतमा त्यसको सारथी पनि कतार बन्यो। भनेपछि यो कारण त एउटा अर्को पनि मुख्य कारण यो हुन सक्छ।
अब यो सामान्य नियम हो, जुन साना मुलुकहरू छन् उनीहरू अब पनि स्वाभिमानका साथ बाँच्न चाहन्छन्, हैन। संसारमा त धेरै कन्ट्रिजहरू छन् जुन कि साइजमा फरक फरक छन्, ठुला छन्, साना छन्, पपुलेसन धेरै भएका छन्, थोरै भएका छन्, तर स्वाभिमानका साथ बाँच्न पाउने त सबैको अधिकार हुन्छ। अब कतार पनि स्वाभिमानका साथ बाँच्न चाहन्छ, हैन। अब उसको आर्थिक प्रगतिबाट कसैलाई ईर्ष्या हुन्छ, हैन, उसको रिजर्भबाट कसैलाई ईर्ष्या हुन्छ, त्यो हुनु हुँदैन। हो, यदि उसले टेररिस्ट त कसैको पनि मित्र हुँदैन। साँपलाई जसले दुध खुवाएको हुन्छ उसलाई पनि छोड्दैन। त्यसकारण यो टेररिस्ट भनेको कसैको कतारको पनि हित होइन, संसारको कुनै पनि कानुनी राज्यको त्यो हित होइन। टेररिस्टलाई त यदि उस कतारमा सेल्टर लिएको छ वा कतारले फाइनेन्सियल सपोर्ट गरेको छ भन्ने वार्ताबाट उसलाई यसमा रोक्नै पर्दछ, ऊ पनि आफ्नो भूमिकामा सुधार ल्याउनै पर्दछ। यदि त्यस्तो हो, भोलि उसलाई पनि हैरान गर्ला टेररिस्टले, पक्कै पनि गर्छ
पक्कै पनि अपराधीहरूको, आतङ्कवादीहरूको कसैसँग दिगो सम्बन्ध हुँदैन र भए पनि त्यो क्षणिक हुन्छ। यो त यो जुन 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 देशले त्यस्ता सम्बन्ध राखे तिनीहरूलाई पनि पछिल्लो समय आएर अभिशाप साबित भएको छ। र त्यो सँगसँगै यो हरेकचोटि अर्को कारण पनि देखिन्छ डाक्टर साहब, इरानसँगको सम्बन्ध जो अमेरिका अनि त्यो सँगसँगै युरोपेली सङ्घ लगायत पश्चिमा मुलुकहरूले प्रतिबन्ध लगाएको इरानसँग कतारको सम्बन्ध यति घनिष्ठ हुनुको कारण पनि यो अहिलेको अवस्था आएको भनेर पनि अन्तर्राष्ट्रिय विश्लेषक जो छन् यस कूटनीतिज्ञहरूले यस्तो खालको विश्लेषण गरिरहेका छन्। तपाईँलाई यो के लाग्छ?
होइन।
इरानसँगको सम्बन्ध पनि जोडेर यो अहिलेको प्रतिबन्धसँग गाँसिएको छ।
अब जुन कन्ट्रीले टेररिस्टलाई प्रश्रय दिइराखेको छ त्यस कन्ट्रीलाई त एउटा जुन कानुनी राज्य छ त्यसले त उसलाई कुनै पनि हालतमा सहयोग गर्नु हुँदैन। त यो त
मैले सिधै तपाईँलाई सवाल जोडेँ डाक्टर साहब, इरानसँग कतारको यो सम्बन्ध जो आइएसआईलाई प्रश्रय दिने मुलुकको रूपमा विश्वभर व्याख्या गरिन्छ, इरानसँग कतारको यति घनिष्ठ सम्बन्ध भएपछि त अन्य राष्ट्रले पछाडि आशंका गर्नु त स्वभाव त होइन।
स्वाभाविक हो,
मैले भन्न खोजेँ किन यस्तो सम्बन्ध राख्न ऊ इच्छुक देखिन्छ?
स्वाभाविक हो। तर यो वार्तामा त जानु पर्यो, उसले आह्वान गरेको छ कि आउनुहोस् वार्तामा, वार्ताबाट यस समस्याको समाधान गरौँ। यही कुरो वार्तामा राख्नु पर्यो कि जुन मुलुकले आतङ्कवादीलाई सघाइराखेको छ त्यसलाई तपाईँ किन सपोर्ट गरिराख्नु भएको छ, तपाईँ उसँग सम्बन्ध विच्छेद गर्नुहोस्। वार्तामा त आउनु पर्यो नि,
यो त वार्ताको प्रक्रियाबाट उल्झन भएको समस्यालाई सुल्झन गर्ने हो। तर मैले अझै पनि डाक्टर साहबलाई खोतल्न चाहेँ, किनकि लामो समय खाडी मुलुकको विषयमा तपाईँले अध्ययन पनि गर्नुभएको छ, पूर्वराजदूत पनि हुन्छ।
सृजन गर्नु।
इरानसँग चाहिँ कतारको यति घनिष्ठ सम्बन्ध हुनुको कारणको पछाडि के छ कारण र कारकहरू भनेर सोधेँ मैले। तेल मात्रै होइन, अरू थुप्रै कारणहरू पनि छन्। जो 2014मा त कतारले अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनलाई आर्थिक सहयोग गरेको भनेर त अन्तर्राष्ट्रिय प्रतिवेदनहरू पनि सार्वजनिक भएका थिए। कता कता कतारको अन्तर्राष्ट्रिय अपराधी सङ्गठनहरूसँग सम्बन्ध भएको चाहिँ विश्लेषण गर्दा गलत हुन्छ कि?
ठिकै छ, यदि उसको यदि इन्भल्भमेन्ट छ प्रत्यक्ष अप्रत्यक्ष रूपले त कि त सम्बन्ध विच्छेद गर्ने मुलुकहरूले उसँग बसेर यस द्वन्द्वको समाधान गर्नु पर्यो, वा यिनीहरू हुँदैन भने अन्तर्राष्ट्रिय मध्यस्थको रोहबरमा वार्ता गरेर यसको समाधान निकाल्नु पर्यो।
ठिकै हुन्छ।
आक्रमण त कुनै पनि समस्याको समाधान होइन नि,
तर अहिले त हतियारद्वारा आक्रमण भन्दा पनि आर्थिक आक्रमण, आर्थिक सङ्कट उत्पन्न गरेर त्यस पछाडि त्यो मुलुकलाई ध्वंस पार्ने यो आर्थिक रणनीति भनिन्छ। अहिले अन्तर्राष्ट्रिय जगतमा प्राय शक्तिशाली देशहरूले त्यही नै अस्त्र प्रयोग गर्दै आएका छन्।
तर यो उपयुक्त अस्त्र होइन। कतार मात्रै यो आक्रमणबाट प्रभावित हुँदैन। त्यहाँ जस जसको लगानी छ, जस जसका म्यान पावरहरू छन्, जुन जुन कन्ट्रीहरूको व्यापार छ त्यहाँ, साउदी अरेबियाकै व्यापार छ, त आयात गर्ने मुलुक मात्रै प्रभावित हुँदैन, निर्यात गर्ने मुलुक पनि प्रभावित हुन्छ।
त्यसो भए कतारलाई यी मुलुकहरूले तर्साएका मात्रै हुन् त?
हो, तर्साएका मात्रै हुन्।
तर यसभन्दा अगाडि 1991मा पनि अमेरिकी तथा बहुराष्ट्रिय सेना र इरान बीच भएको खाडीको युद्धपछि पहिलो पटक गल्फका अरबी राष्ट्र बीच यो चरम कूटनीतिक सङ्कट देखिएको छ 1991 पछाडि 2017मा।
ट्र्याकमा
भनेपछि अवस्था पनि जटिल हो, त्यो सामान्य अवस्था चाहिँ होइन। अहिलेको यो चौतर्फी कतारमाथिको चौतर्फी घेराबन्दी,
हो, यो समस्या त निश्चित रूपले मान्नुहोस् न, अब सब यो कतार त एउटा उपमहाद्वीप हो, पेनिन्सुला हो, चारैतिर समुद्र छ, अलिकति उसको दक्षिणीतर्फको भूभाग
त्यो त खाडी मुलुकहरूको कतार त एउटा मध्यस्थकर्ता राष्ट्र नै हो, किनकि हरेक डाक्टर साहबले उल्लेख गर्नुभयो अमेरिका एसिया बिचको एउटा पुल हो र त्यो सँगसँगै यसको सम्बन्ध त यो अहिले कतारमाथि यो सङ्कट उत्पन्न गर्ने राष्ट्रहरूसँग पनि जोडिन्छ सवाल, र त्यो सँगसँगै अहिले कतार आर्थिक रूपमा सङ्कटग्रस्त भयो भने पश्चिमा अमेरिका र ती राष्ट्रहरू पनि जोगिने अवस्था चाहिँ रहँदैन।
साउदी अरेबियासँग जोडिएको छ। पुल हो, रहँदैन, पक्कै रहँदैन। ह्युज इन्भेस्टमेन्ट छ उनीहरूको कतारमा। कतार त 1971मा इन्डिपेन्डेन्ट भएको हो, सेप्टेम्बर 1मा। कति वर्ष भयो? 30-47 वर्ष भयो। 47 वर्षको दरमियानमा यो उसको विकास भएको हो र उसको विकासमा मल्टिनेसनल, हामीभन्दा पनि गरिब मुलुक थियो 1971 भन्दा पहिला कतार।
आर्थिक समृद्धिको हिसाबले त कतार 2010 देखि अलिक मजबुत र बलियो भएको त हो नि।
त यो त मल्टिनेसनल कम्पनीहरूले उसले इन्भाइट गर्यो, आए मल्टिनेसनल कम्पनीहरू, उनीहरू पनि कतारलाई रोयल्टी दिए, उनीहरू पनि उत्पादन गरेर लगे। त रोयल्टीबाट धनी भएको मुलुक हो कतार। पछि चाहिँ उसँग यति एकोमुलेट भयो त्यो रोयल्टी कि उसले आफै इन्भेस्टमेन्ट गर्न थाल्यो, हैन। 51% उसले आफ्नो इन्भेस्टमेन्ट र 49% वैदेशिक लगानीमा उसले प्लान्टहरू इन्स्टल गर्न थाल्यो। त्यसपछि न उसको इकोनोमिक डेभलपमेन्ट।
पक्कै पनि त्यो सँगसँगै पछिल्लो समय यसको जुन गल्फ कन्ट्रीको यो समस्या चाहिँ साउदी विरोधी कार्यक्रम जुन साउदीले वेबसाइटबाट बन्द गरेपछि अथवा त्यो कार्यक्रमहरू प्रसारण साउदीले बन्द गरेपछि कतारबाट प्रसारण हुँदै आएको अल जजिरा टेलिभिजन पनि उसका कार्यक्रमहरू बन्द गरिदियो। त्यसपछि अल जजिरालाई त कतारको मुटु मानिन्छ, कतारको रणनीति र कार्यनीति अल जजिराले बनाउँछ भनेर सिएनएन र बीबीसीले समेत भन्ने गर्छन्। सिएनएन अथवा अमेरिका र बेलायतको यो काउन्टर सञ्चार माध्यम पनि भनिन्छ। यो पनि एउटा अल जजिरा पनि कारक हो भनेर उनीहरूले भनिरहेका छन्। यो अहिलेको अवस्था आउनुमा अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरा पनि एउटा कारण र कारक हो पनि भनिरहेका छन्। त्यो पनि हुनसक्छ। तपाईँलाई के लाग्छ?
होइन, अल जजिरालाई लगानी त हो कतारको, तर उसले स्वतन्त्र रूपले काम गर्न दिएको छ त्यहाँका सञ्चारकर्मीहरूलाई।
विश्वका सञ्चार माध्यमहरूलाई चाहिँ उसले त्यहाँ स्वतन्त्रता दिन सक्दैन, तर अल जजिरालाई चाहिँ विश्वभरि स्वतन्त्रता खोज्छ, त्यो पनि एउटा
अब उसको लगानी हो त्यहाँ, उसले उसलाई स्वतन्त्र रूपले काम गर्न दिएको छ र त्यो अल जजिरा जुन छ धेरै पपुलर पनि भइसकेको छ वर्ल्डमा।
डाक्टर साहब, समय सकिएको छ। अन्तिममा भन्नुपर्दाखेरि अहिले यो कतारमाथि देखिएको यी जो खाडी मुलुकहरूमा देखिएका समस्याहरूले त्यहाँ रहेका नेपालीहरूलाई चाहिँ कुनै समस्या पार्दैन, ढुक्क भएर काम गरेर बस्दा हुन्छ। यो आर्थिक सङ्कट अथवा खाद्य सङ्कट, मानवीय सङ्कट चाहिँ अहिले जस्तो प्रचार भएको छ त्यस्तो चाहिँ हुन सक्दैन, होइन?
सक्दैन।
हस् त, एउटा महत्त्वपूर्ण विषयमा अत्यन्तै गहन तरिकाले अहिले जुन किसिमको चर्चा, बहस र त्रास देखिएको छ त्यसलाई त्यति समस्या पार्दैन भनेर तपाईँले सन्तुलित ढङ्गले जानकारी र व्याख्या गरिदिनु भयो। यो समय र संवादमा सहभागिता पनि जनाइदिनु भयो, त्यसलाई आभार व्यक्त गर्न चाहन्छु।
र तपाईँलाई पनि धन्यवाद छ, मलाई कतारको सन्दर्भमा मेरा अनुभवहरू जनता समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि पुनः धन्यवाद छ।
आज हामीले कतारमा देखिएको यो छिमेकी राष्ट्रले कतारमाथि लगाएको आरोप अनि त्यसपछि प्रतिबन्ध, जल, थल र हवाई मार्ग जो अहिले बन्द गरिएका छन्, थुप्रै हवाई उडानहरू रद्द भएका छन्, अवरुद्ध भएका छन्। सेकेन्ड पछि अन्तर्राष्ट्रिय उडान भर्ने कतार यतिखेर मन्दी अवस्थामा देखिएको छ विमानस्थलमा र त्यस पछाडिका आर्थिक सङ्कट र त्यसपछि मानवीय सङ्कट आउन सक्ने र त्यस पछाडि द्वन्द्व हुन सक्ने खतराका पनि चर्चा भइरहेका छन्। तर त्यस्तो अवस्था आउँदैन, यो वार्ताबाट समस्या हल हुन्छ भन्ने जानकारी हाम्रो आजको अतिथिले दिनुभयो, जो कतारका लागि पूर्व नेपाली राजदूत पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर सूर्यनाथ मिश्र। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।